गहतराज, अधिकारकर्मी। मेरो घर चाहिँ कास्की पोखरा।
पोखराको मान्छे काठमाडौँ कसरी आउनुभयो?
अभियानले जोडायो।
कुन अभियान चलाउँदै हुनुहुन्छ?
विशेष हामी यो महिला हिंसा र विभेद विरुद्धको अभियानसँग जोडिएको छु म।
यो रिलेटेड कतातिर छ, सम्बन्ध कता राख्छ यसले?
सम्बन्ध त सामाजिक न्यायको सम्बन्ध राख्छ। सामाजिक न्याय जो मानिसहरू जसको आवाज छैन, आवाजविहीनहरू हुनुहुन्छ, जसले बोल्न सक्नुहुन्न, उहाँहरूको न्यायको लागि एउटा पैरवीको काम गर्ने काम गर्छु म।
त्यो अहिले बोल्न नसक्ने समुदाय कुन हो?
बोल्न नसक्ने भन्दा नि बोल्न नदिने समुदाय पनि छन्, बोल्न नसक्ने समुदाय पनि हुनुहुन्छ यस समुदायमा।
यसको बारेमा भन्दा
विशेष गरेर उत्पीडनमा पारिएका समुदाय, महिला, अपाङ्ग, तेस्रो लिङ्गी, दलित, जनजाति लगायतका धेरै मधेसी र भौगोलिक रूपमा विकट रूपमा रहनुभएका त्यस्ता वर्ग समुदाय क्षेत्रलाई जोडिएर काम गर्छु म।
कति भयो यहाँ यो सोसियल वर्कतिर लागेको?
म सोसल वर्करमा त म 13-14 वर्षदेखिबाटै म निरन्तरता छु, विद्यार्थी जीवनबाटै।
हजुर
यो किन सामाजिक न्यायको लागि म पनि त्यही समुदायको हुनाले सामाजिक न्यायको लागि केही गर्नुपर्छ भनेर लडिरहेको छु।
हजुर। विशेष गरी राज्यले दलित बनायो भन्ने कुराहरू पनि छ। तपाईँले अघि नै पनि भन्नुभयो, एउटा समुदाय दबाएर राखेको समुदाय छ, एउटा दबिने समुदाय भन्नुभयो हैन? यो समुदाय दबिनको पछाडि कारण के देख्नुभयो त?
मलाई के लाग्छ भने पक्कै पनि हो, हाम्रो यो जुन समाजमा रहेको ब्राह्मणवाद सिद्धान्त छ, यो समाजमा रहेको जुन एउटा दलदल छ, जुन एउटा मान्छे भएर मान्छेकै रूपमा बाँच्न नदिने, जुन मान्छे सृष्टिको नियमअनुसार जसरी सबै समान रूपमा बाँच्न पाउनु पर्थ्यो, सम्मानित रूपमा बाँच्न पाउनु पर्थ्यो, त्यो बाँच्न नदिने र बाँच्नबाट वञ्चित गराउने यही देशमा यो देशको शासक, यो देशका सामन्ती र यो देशमा राज्य सञ्चालन गर्ने व्यक्तिहरूले आफ्नो पक्षमा पार्नको लागि केही व्यक्तिलाई, गरिब निमुखा सोझा व्यक्तिलाई मुठीमा पार्नका लागि हिजो एउटा श्रमको विभाजनका नाममा, एउटा श्रम सिप र कलालाई सम्मान गर्नुको सट्टा उल्टो विभाजनका नाममा अछुत बनाइयो, त्यसमा पनि पानी नछल्ने भनियो र आज त्यो नै एउटा समाजमा बर्बर रूपमा, जर्जर रूपमा रहेको छ। जो जन्मदै दलित भनेर जुन समुदायमा एउटा घेरा लगाइएको छ, त्यसले गर्दा नै आज सिङ्गो 60 लाख समुदायहरू आज उत्पीडनमा परेका छन्। त्यसलाई नै दलित बनाइएको छ र दलित बनिएका छन्।
समुदाय समुदायभित्र पनि विभेद छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै हो सर, किनभने जे कुरा पनि टप टु बटन हुन्छ होइन, बटन टु टप हुनु भइरहेको अहिले परिवर्तन खोजेको मानिसले चाहिँ बटन टु टप नै हो। किनभने जब राज्यले नै विखण्डन गरिदिएको छ, राज्यले नै तँ यो जात, तँ यो वर्ग, तँ यो श्रम गरे बापत तँ यो स्तरमा भनेर एउटा सीमा घेरा लगाइदिएको छ भने त्यसले गर्दा समुदायमा त प्रभाव परेकै छ। किनभने झन् हाम्रो समुदाय त भनिदिने भने एकदमै अब अझ बढी म त धर्मलाई दोष दिन्छु, किनभने एउटा हिन्दू धर्म हुन त संसारमा हिन्दू धर्म एकदमै सजिलो धर्म भन्नुहुन्छ होइन, तर पनि यो हिन्दू धर्मको मार भनेको विशेष गरेर उत्पीडन वर्ग, उत्पीडित वर्ग, उत्पीडित समुदाय र महिलाहरूलाई तपाईँले सुन्नुभयो भने गीतामा पनि ढोल महिलालाई एकदमै महिला दलितहरूलाई शूद्रहरूलाई चाहिँ एउटा ढोल चाहिँ ठोक्नुपर्छ भन्ने खालका त्यस्ता त्यस्ता ग्रन्थहरूमा लेखिएका तिनीहरूले ती श्लोकहरूले गर्दा पनि हामीलाई के प्रभाव परेको छ भने कानुनमा जेसुकै आए पनि व्यावहारिक रूपमा अझै पनि यो समाजमा बर्बर रूपमा जातीय उत्पीडन छ, अझै पनि महिलालाई हेर्ने दृष्टि जहीँको त्यहीँ छ। किनकि महिला र दलित उत्पीडन समुदायका व्यक्तिहरू पशु सरह नै जीवन जिउन बाध्य भएका छन् सर। त्यसैले त्यो प्रभाव पक्कै पनि छ। किनभने राज्यले अहिले परिवर्तन ल्याउन चाहेको जस्तो लागेको छ, किनभने कानुन बनायो 2068 को ऐन छुवाछुत ऐन त बनायो, तर त्यो समुदायसँग जडा गाडेर राखेको जुन मनस्थिति छ नि, त्यो मनस्थितिलाई अहिलेको परिस्थितिले चाहिँ परिवर्तन गर्न सकेन। भनेपछि जबसम्म समुदायमा रहेको बर्बर अवस्थामा रहेको जातीय उत्पीडन छ, जो सोच छ, जुन मान्छेले मान्छेलाई छुने बित्तिकै सर्वस्व सिद्धि हो, मान्छेले छोएको खाने बित्तिकै सर्वस्व सिद्धि हो भनेर एक व्यक्ति, एक समुदाय जो 87% भन्छु म त, तर पनि हेर्दा।
हेर्दाखेरि 13% दलित समुदाय र 87% सिङ्गो उच्च जात भन्ने जो जन्मदै स्वत रूपमा ऊ चाहे जडायो होस् चाहे ऊ एकदमै समाजको क्रिमिनल होस्, तर पनि उसले आफूलाई स्वघोषित उच्च जातमा राखेको हुनाले ती उच्च जातहरूलाई लाज लाग्नुपर्ने थियो, किन उनले चाहनुपर्ने थियो परिवर्तन। दलितले दलितकै परिवर्तन गर्यो भनेको अझै पनि 100 वर्ष पछाडि धकेलिनु हो भन्ने मेरो विचार लाग्छ। त्यस्तै समुदायको परिवर्तन ल्याउन पनि दलितले मात्रै आन्दोलन गरेर पनि हुन्न, दलितले मात्रै अधिकार चाहेर पाएर मात्रै हुँदैन कि गैर दलित भनाउँदा जुन 87% छन् तिनले पनि सचेती हुनु पर्यो, तिनले पनि अधिकार दिन पर्यो र अधिकारको लागि आवाज उठाउनु पर्यो, लड्न पर्यो। जबसम्म उहाँहरूले आफ्नो मनस्थिति परिवर्तन गर्नुहुन्छ, जबसम्म उहाँहरूले आफूलाई परिवर्तन गर्न तयार हुनुहुन्छ, जबसम्म उहाँहरूले आफूलाई म मान्छे हुँ है, म सृष्टिको एउटा अमूल्य उपहार सँगसँगै ती व्यक्तिहरू पनि हामी जस्तै मान्छे हो भनेर जबसम्म उहाँले सम्मान रूपमा व्यवहार गर्नुहुन्न, जबसम्म उहाँले आफूलाई त्यो सम्मानित व्यवहार गर्ने वातावरण सिर्जना गर्नुहुन्न, तबसम्म यो जातीय उत्पीडनको पीडा घट्छ जस्तो मलाई लाग्दैन।
विशेष गरी राजनैतिक दलहरूभित्र पनि हेर्दाखेरि माथिल्लो निकायमा अथवा त्यो माथिल्लो पोस्टमा दलित समुदायको मान्छे जान सकिरहेको छैन, कतै न कतै बन्देज गरिएको जस्तो देखिएको छ। त्यसलाई हेर्नु भएको छ कि छैन?
एकदमै त्यो छ। सरसर्ती हेर्दा मलाई के लाग्छ भने मेरो अलिक फरक मत छ यसमा। किन फरक मत छ भने जस्तै तपाईँको 9% दलितहरूलाई कोटा ल्याइदियो, तर कोटा मात्रै ल्याइदियो, कोटा ल्याएर त्यो कोटासम्म सक्षम बनाउने अभियान खोइ त राज्यले ल्याइदिएको, यो कोटा मात्रै दिएर हुन्छ र? त्यस्तै अहिले पनि त्यही हो, दलितलाई अधिकार दिएको छ, ल सार्वजनिक ठाउँमा छुन पाइँदैन, तपाईँको कसैको घरभित्र पस्न पाइँदैन, मानव उहाँहरूले एउटा अधिकार स्वतन्त्रता छ नि त, तपाईँहरूलाई पनि सम्मान छ भनेर तपाईँको अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा पनि हस्ताक्षर गरेको अवस्था छ। तर पनि त्यो सक्षमता बनाउने सशक्तिकरणको अभियान ल्याउनु पर्थ्यो कि पर्थेन? जस्तै नेपालमा पछिल्लो अवस्थामा खुल्ला दिशामुक्त अभियान आयो हैन, एकदमै ठुल्ठुलो त्यहाँ करोडौँ लगानी भयो, ठुल्ठुला नेताहरूले ठुल्ठुला माला लगाउनु भयो, धेरै करोडौँ त्यो बजेट छुट्टियो। तपाईँको फेरि प्लास्टिक मुक्त झोला भन्ने अभियान आयो, त्यो पनि सफल भयो। तपाईँको सरसफाइ मुक्त भनेर एउटा सडक सरसफाइ गर्ने भन्ने अभियान आयो, सहर सरसफाइ गर्ने अभियान। तर दलित भनेर जुन मानसिक रूपमा जुन एउटा टर्चर छ, जो घाउ देखिँदैन, त्यो टर्चर दिने एउटा एक मान्छेले अर्को मान्छेलाई दासत्व बनाइरहेर अहिलेको 21औँ शताब्दीमा दासत्व बनाइरहेको त्यो अभियान ल्याउनु पर्छ कि पर्दैन राज्यले? अनि राज्यले फेरि कानुन बनाउने, अनि फेरि विभेद गर्यो भनेर मुद्दा दायर गर्दाखेरि तपाईँको कहाँ छ प्रमाण, कहाँ चोट लाग्यो, खोइ कहाँ भुताले भनेर प्रमाण खोज्ने भन्यो भने त यो मानसिक रूपमा पाएको टर्चर, हाम्रो पुस्तौँ पुस्तादेखि पाएको मानसिक रूपमा पाएको टर्चरको मापन गर्ने संयन्त्र के त? त्यो संयन्त्र त बनिदिनु पर्यो नि। हामीले पनि सम्मानित रूपमा बाँच्न पाउनुपर्छ। 21औँ शताब्दीमा अझै पनि हामी पशु सरहको जीवन बिताउन त हामी चाहन्नौँ नि त। हामी केमा कमी छौँ? हामी पढेका छौँ, सङ्घर्ष गरेका छौँ, केमा कमी छ त? तर पनि एउटा जातको बिल्ला लगाइदिएर, किनकि जो मानिसले आज यो देशमा सम्मानित रूपमा बाँच्न पाउनुपर्ने थियो, जुन आज उच्च जाति भनाउँदाहरू मान्छेको सृष्टिलाई धान्नको लागि उसले कसैले भाँडा बनाइदिए, प्रत्येकका घरमा भाँडा छन् होइन र? त्यही समुदायले बनाएका भाँडा छन्, प्रत्येकले पूजा गर्नुहुन्छ चोखो भनेर मन्दिर बनाएका छन्, प्रत्येकको घर निर्माणमा, प्रत्येकको हरेक कपडा लगाउनेदेखि जुत्ता लगाउनेदेखि हरेक सिँगारमा त्यो समुदायको सिपलाई प्रयोग गर्दाखेरि फेरि त्यही बनाउने मान्छेलाई के गरियो त? अछुत बनाएर पाखा पारियो। यो अचम्मको एउटा कल्पनै गर्न नसक्ने संस्कारमा हामी बाँचेका छौँ, बाँच्न बाध्य छौँ। यो संस्कारलाई तोड्नको लागि मलाई लाग्छ अहिलेसम्म कोही महापुरुष जन्मिनु भएको छैन कि जस्तो लाग्छ यो देशमा।
सबैभन्दा शिक्षित समुदाय भनेको काठमाडौँमा छ, तर काठमाडौँभित्रै विभेद गरिएको छ नि। यहाँ त शिक्षाले पनि केही गर्दो रहेनछ नि।
शिक्षा हो, पछिल्लो अवस्थामा धेरै कुरा आयो, शिक्षाले परिवर्तन हुन्छ हो, पक्कै पनि परिवर्तन आउँछ, तर शिक्षाको नीति नै त्यस्तै खालको छ। हाम्रो पाठ्यक्रम चेन्ज हुनुपर्छ के। जस्तै त हामीले पढेको पाठ्यक्रममा के थियो भने के अरे कामीले फलाम काम गर्छ, दलितलाई छुन हुँदैन, अनि बाबु चाहिँ अफिस जानुहुन्छ, आमा चाहिँ घरको काम गर्नुहुन्छ, यस्तो विभेद खालको शिक्षा छ के। र कुनै एउटा ठुल्ठुलो तपाईँको विश्वविद्यालयमा उदाहरण दिन पर्यो भने पनि कामी दमाई सार्की उदाहरण दिने, कसैले छोराछोरीलाई गाली गर्न पर्यो कस्तो कामी जस्तो हो, कस्तो दमाई जस्तो हो, कस्तो गाइने जस्तो हो, कोही सार्की जस्तो भनेर गाली गर्नुहुन्छ। अनि भनेपछि यदि त्यसरी हाम्रो हरेक कुरामा हाम्रा मान्छेहरूलाई शब्दसँग जोडेर गाली गर्ने पनि चलन छ, कति उखान टुक्काहरू त्यसरी पनि रहेको छ। अन्तर्जातीय विवाह गरेको नाममा होइन आफूले गाउँबाट समाजबाट बहिष्कृत हुन परेको अवस्था छ। त्यसरी यो भनेको के हो त? यही समाजमा लगेका ठेक्का लिएकाहरूको उपज हो कि यो ठेकदारीहरूको उपज भन्छ। यो समाज ठेकदारीमा चल्यो, ठेकदारी त धेरै ठाउँमा चल्थ्यो, तर यो एउटा जसरी अहिले पछिल्लो अवस्थामा एउटा चर्चित छ क्या शब्द सिन्डिकेट, त्यस्तै जस्तो यो समुदायमा केही ठुला जाति भनाउँदाले सिन्डिकेट लगाएर एउटा घेरा लगाइदिएका हुन्। यो सिन्डिकेट तोड्ने कोही पनि अहिलेसम्म महापुरुष जन्मेको छ जस्तो मलाई लाग्दैन। किनभने धेरै ठाउँमा ग्रन्थहरू हेरियो, धेरै परिवर्तन भयो, तर पनि हाम्रो समुदायलाई हेर्ने, हाम्रो समुदायलाई गरिने व्यवहार अझै पनि तल्लो स्तरकै छ, पशु सरह नै छ र हामी अझै पशु सरहको जीवन बिताउन बाध्य छौँ। त्यो मानसिक रूपमा यातना पाएका छौँ। त्यसैले त्यो मानसिक रूपमा पाएको यातनालाई मापन गर्ने संयन्त्र यो देशले ल्याउनै पर्छ।
त्यो के हुन सक्छ त्यो संयन्त्र?
जस्तै त्यसले एउटा अभियान, जस्तै अहिले जस्तो मानवाधिकारको अभियान छ, तपाईँको अहिले सरसफाइको अभियान छ, भ्रष्टाचार विरुद्धको अभियान छ, धेरै राज्यको अभियानहरू छ नि त। त्यस्तो अभियानसँगै हाम्रो पनि पहिला मानव भएर मानवलाई सम्मान गरौँ भन्ने अभियान राज्यले ल्याउनै पर्छ। जबसम्म एक समुदायलाई सधैँ पाखा पारिन्छ, जबसम्म एक वर्गलाई सधैँ पछाडि पारिन्छ, तबसम्म यो राज्यको समृद्ध नेपाल हुन सक्दैन। पछिल्लो नारा छ नि त, समृद्ध नेपाल, आर्थिक समृद्धिमा देश जाने समृद्ध नेपाल भन्छ अरे, जहाँ कि एक मानिसले सम्मान साथ आफूलाई एउटा म मान्छे हुँ, म नेपाली हुँ भनेर गर्व गर्न सक्ने अवस्था छैन, अनि के समृद्ध सम्भव होला त? ठुला भनाउँदाखेरि दलितका घरमा जति बेला नि गएर खान सक्ने, सम्मानित खुवाउन सकिन्छ, तर उहाँहरूले आफ्नो घरमा प्रवेश गर्ने किन अभियान ल्याउनुहुन्न?
दलितको घरमा
लैजानुहुन्न उहाँहरूले। कम्तीमा राज्यमा यो पढाउन किन गरिब छ, साँच्चीकै हो, दलित समुदाय गरिब छ, किनभने उसले श्रम मात्रै गर्यो, उसले आफ्नो सिपलाई मात्रै प्रदर्शन गर्यो, त्यो सिपलाई राज्यले व्यवस्थापन गर्न सक्दैन, त्यो राज्यले उसलाई सुलभ रूपमा उसले लोन दिन सकेन, उसलाई एउटा आधुनिकीकरण व्यवसाय गरिदिन सकेन, त्यो गुजारापन मात्रै रह्यो हाम्रो समुदायको पेसा व्यवसाय। तर हेर्ने नै हो भने विश्वको कुनै पनि विश्वविद्यालयले प्रमाणित गर्न सकेको छैन हाम्रो समुदायको सिपलाई। कुनै पनि अक्सफोर्ड युनिभर्सिटीले यो समुदायको कोर्सलाई बनाउन सकेको छैन। त्यस्ता खालको वैज्ञानिक समुदायमाथि राज्यले अहिले विभेद गरेकै छ। राज्यले विभेद गर्दा अनि समुदायमा त असर परेकै छ। त्यसैले यो समुदाय अझै पनि बर्बर रूपमा अस्ति भर्खर देख्नुभयो कमला गौतमको दलित भएकै कारणले कोठा नदिएका दुईटा भाइ पत्रकारहरू बागलुङकालाई हामी नै गएका थियौँ। राज्यले उसलाई 10,000 धरौटीमा छोड्यो। हेर्नुहोस् त, आखिर राज्यले त दलितै बनाइदिइराख्यो नि त। 10,000 धरौटी छोड्नु भनेको त राज्यले त प्रमाण पुगेन भनेर छोड्नु भनेको त के हो भने अझै पनि दलितहरूलाई विभेद गर्नै पर्छ, अहिले पनि यो देशमा सम्मानमा बाँच्न पाउनु हुन्न भन्ने हो नि त। त्यसैले यसमा सबैभन्दा ठुलो चाहिँ राजनीतिक स्थिरताको कारणले हो। त्यो राजनीतिक रूपमा सबै सक्रिय हुनुपर्छ, किनकि यो देशमा परिवर्तन सम्भव राजनीतिले मात्र ल्याउँछ।
राजनीतिले मात्रै सम्भव गर्ने भए जगदेखि छतसम्म दलित समुदायको मान्छेले घर बनाउँछ, चुली चुनिसकेपछि पनि अझ घर तयार भएर हस्तान्तरण भइसकेपछि त्यो घरमा ऊ जान पाउँदैन। घरको मान्छे पनि त त्यो राजनीतिमा छ नि त।
व्यवस्था हो, राज्यको व्यवस्था हो, समुदायमा राज्यको व्यवस्था हो। सही राजनीति भएन यो देशमा। राजनीति भनेको जनतालाई सही बाटो देखाउने, जनताको हक अधिकार सुरक्षित गर्ने, जनताका हक अधिकारलाई सुनिश्चित गरेर एउटा समृद्ध नेपाल बनाउने राजनीति होइन र? हेर्नुहोस् त, राजनीति मात्रै होइन, अहिले संविधान बनाउनेको त राजनीतिक दलका हामीले चुनेर पठाएका नेताहरूले बनाउनु भएको होइन, अर्को आकाशबाट खसेर आएको व्यक्तिले त बनाउनु भएको होइन नि त। यो देशमा त सबै कुरा निकोल गर्ने त राजनीति नै हो। राजनीतिले चाहे जे पनि हुन्छ, तर राजनीतिको परिभाषा फरक भइदियो। राजनीति गर्ने व्यक्तिहरू के भयो त, आफ्ना पोल्टा, आफ्ना पकेट, आफ्ना आफन्त र त्यही नातादार कृपावादमा रहेर साँच्चीकै समुदायप्रति उहाँहरू जिम्मेवार बन्नु भएन र समुदायप्रति उहाँहरू आधारित हुनु भएन र उहाँहरू एक फेर जनताले जिताएर पठाइसकेपछि फेरि समुदायमा गएर कहिले पनि फर्किनु भएन। समग्र रूपमा जे समाज जे गरे पनि विभेद विरुद्धको अभियानमा सबैले अनिवार्य सहयोग गर्नै पर्छ, अनिवार्य सहभागी हुनै पर्छ र अनिवार्य रूपमा विभेद गर्ने मान्छे दण्डित हुनै पर्छ। राज्यले एक खालको अभियान सुरु गर्नु पर्यो, नीति ल्याउनु पर्यो, त्यो अनिवार्य पालना गर्ने बनायो भने विभेद पक्कै पनि यो अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
व्यस्तताको बीच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुरले पनि मलाई एउटा भनौँ न यति छोटै समयमा भए पनि तपाईँले मलाई केही कुराहरू राख्ने मौका दिनुभयो, किनकि अभियानकर्मी हुँ, आक्रोशमा छु, आक्रोश व्यक्त गरेको छु, किनकि यो आक्रोश मेरो मात्र होइन, सिङ्गो दलित समुदाय, सिङ्गो महिलामाथिको आक्रोश हो। हाम्रो समुदायले अझै, हाम्रो यो समाजले, यो समुदायले, यो राज्यका ठेकदारहरूले, नायकीहरूले अझै पनि हाम्रो समुदायलाई सम्मानित रूपमा बाँच्न दिएको छैन र सम्मानित रूप जीवन बाँच्नको लागि हामी सङ्घर्ष गरेका छौँ। सामाजिक न्यायको लागि हामी सधैँ तत्पर छौँ, लडिरहेका छौँ, लडिरहनेछौँ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, हामी सँगसँगै छौँ, किनभने एकले मात्रै परिवर्तन पक्कै पनि हुँदैन। सहकार्य, एकता, समन्वयले नै परिवर्तन सम्भव छ भन्ने लाग्छ। धन्यवाद।